म 5 बजे उठेर खाना पकाउँछु, भ्याएन, उठ्नै सकिनँ। अनि आधी खाना चाहिँ सासू मम्मीले पकाइदिनु भयो। आज
साइड मेरो। ओके गाइस, हामी अब फर्केको, चेकअप भइसक्यो।
मेरो बुढा पण्डितलाई हेर्नु ल कसरी पूजा गर्नुहुन्छ। माइकमा
What happen? घरमा बस्नु मजाले, बाबुलाई हेर्नु। यहाँ कति कोला पठाइदिएको छ तपाईँको सम्धिनीले चाहिँ, जानु उहाँ चाहिँ सम्धि छिटो खुट्टा निको होस् भनेर चाहिँ। यहाँ हेर्नु त गाइस, कति कोला पठाइदिएको छ। यहाँ पनि कोला, यहाँ पनि कोला। खासमा यो सम्धिनीले दिएको है बाबालाई। बाबुले चाहिँ सन्चो छैन गाइस, क्लिनिक लानुपर्छ है बाबु। ल जाउँ। डाक्टर इसहाक। सो
400 भने।
खोइ घरमा बत्ती धेरै जान्छ क्या मेरो ससुरालीमा, त्यही भएर एउटा टर्च लिएर आएको छु।
हेलो साथीहरू, गुड मर्निङ। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म बिहान बिहान आज 6 बजे उठिसकेको छु। अनि हिजो मैले भनेको थिएँ नि कि म 5 बजे उठेर खाना पकाउँछु, भ्याएन, उठ्नै सकिनँ। अनि आधी खाना चाहिँ सासू मम्मीले पकाइदिनु भयो, आधी चाहिँ मैले पकाइदिएँ। अनि यहाँ बिहान बिहान मेरो बुढाको काम पूजा गर्नुहुँदैछ यता
हाम्रो घरको सुरुवात हुँदैछ पूजाबाट।
बिहान बिहान। ल आज मेरो बुढा पण्डितलाई हेर्नु ल कसरी पूजा गर्नुहुन्छ।
अब बुहारी ढिलो उठी गाइस होइन, छोरा मान्छे, म बुढा चाहिँ, म त अलिकति के भन्नु गाइस, चौतारालाई के भन्छ उसले?
चौत्रा।
म त गाइस अलिकति भरे फुर्तिलो मान्छे होइन। सो म त बिहान बिहान उठेँ, नुहाइ धुवाइ गरेँ, फ्रेस भयो, बुढीलाई सुत्न दिएँ क्या। ल अब चाहिँ बोल्दिनँ एकछिन, म पहिला पूजा गर्छु।
ल हेर्नु है त मेरो बुढाको पूजा गरेको। बोल्छ कहाँ? माइकमा बाहिर जानुभयो, भरे फेरि आउनुहुन्छ। बाबुको स्कुल छ, कतिखेर जाने आज। यता आउनुभयो बाहिर पूजा गरेर।
ल गाइस, म चाहिँ अब बिहान बिहान उठेँ होइन, म त भरे अलिकति फुर्तिलो मान्छे, म अघि ठ्याक्कै अघि जे बोलिरहेको थिएँ म त कन्टिन्यू गर्दैछु है गाइस।
फुर्तिलो, एक दिन उठेर फुर्तिलो हुन्छ।
अनि अस्मिता चाहिँ भरे उठी 6 बजे, अनि 6 बजे उठी। अब म त नुहाइ धुवाइ गरेँ, यसो बुहारीलाई मैले कष्ट नदिकन पूजा गरिहालेँ। ए यस्तो बुढा त तेरो, बुढीलाई कति सुत्न दिनु।
यस्तो
हाम्रो घरको गाइस बिहान बिहान चाहिँ एकदम बिहान बिहान 7 बज्नुभन्दा पहिले, 6:30 भन्दै बज्नुभन्दा पनि पहिले पूजा चाहिँ गरिसक्नुपर्छ क्या, नभए त बाबा रिसाउनुहुन्छ क्या। पूजा फर्स्ट, त्यसपछि खानापिना बनाउने। अनि हाम्रो घरमा चाहिँ जहिले यसरी चाहिँ यो पूजा गर्दाखेरि चाहिँ गाइस होइन, सामानहरू चाहिँ यसरी राख्नुपर्ने हुन्छ मिलाएर। त्यस्तो पनि होइन कि अस्मिता त हुन त अस्मिता पनि गर्छ होइन, तर आज खै ढिलो उठी, मैले उठाइनँ क्या। अरू बेला चाहिँ उठाइदिन्थेँ अलार्म।
ए अगाडि म नै उठेँ कि
अगाडि उठे पनि म बाथरुम गएर नुहाइ धुवाइ गरेर म रेडी भइसकेको थिएँ।
अनि म किचन गएँ नि त।
हो, ऊ चाहिँ किचन गयो गाइस होइन, नभए अस्मिताले पनि गर्थेँ गाइस। ल हाम्रो पूजा भइसक्यो, पूजा भइसकेपछि अब खुल्ला भयो नि त गाइस, अब जे गर्न पनि सकिने क्या, खाना सकिने यताउति, अब व्यस्त हुँदा पनि फरक पर्दैन। जाऊ बाबुले। सो गाइस, म चाहिँ अब गएको हामी बाबालाई लिएर हस्पिटल। आज उहाँलाई चेकअप गराउनु पर्ने छ फेरि खुट्टाको। ल घरमा बस्नु मजाले, बाबुलाई हेर्नु। ल जाऊँ मम्मी। मेरो चाबी कहाँ राखेँ अस्मि? ए यहाँ छ, गोजीमा छ। रिपोर्ट पनि लिनुपर्छ र।
What happen? के हो, निद्रा लागिरहेछ? सुत्न त नि।
नहीं राम्रै
सुत्दा हुन्छ त बाबुले रिसाउन, सुत न त, के हो? ऐया। ऐया। ओ घाम त एकदम गरेको छ।
A few moments later.
Okay guys, हामी अब फर्केको, चेकअप भइसक्यो, नर्मलै छ अहिले सबै कुरा। सो एमआरआई सेमआरआई चाहिँ अहिले गर्नु पर्दैन भन्नुभयो, पहिले कन्डिसन हेर्छ होइन, नर्मल लाइफमा हिँडओड गर्छ, अनि त्यसपछि चाहिँ केही समस्या भयो भने ल हामी फर्केको। अब
कुल्ला देखल उदा लेलको त उदा तोल तोल करको तौल लेलको।
घरमै कोला यति फलेको छ कि गाइज, अस्मिताले कोला पठाउँदा पठाउँदा यहाँ बाबालाई खुट्टा छिटो निको हुन्छ भनेर हेर्नु न यहाँ कति कोला पठाइदिएको छ। अघि चाहिँ हिजो चाहिँ झोलामा एउटै देखिरहेको थियो होइन गाइज, पछिबाट फेरि थपेको हामीले। यहाँ हेर्नुहोस्, हामीले भन्नाले मम्मीको सम्धिनीले, तपाईँको सम्धिनीले चाहिँ जानु उहाँ चाहिँ सम्धि छिटो खुट्टा निको होस् भनेर चाहिँ यहाँ हेर्नु त गाइस कति कोला पठाइदिएको छ। यहाँ पनि कोला, यहाँ पनि कोला, अनि यहाँ पनि कोलै फेरि छ। यो चाहिँ बाइकमा अहिले लाग्यो क्या बाटोमा। अनि यहाँ पनि कोला छ, कोलै कोला। खासमा यो सम्धिनीले दिएको है बाबालाई। राखिदिनु।
ट्रेन जाउँ पोख्तुन रे।
सो गाइज हामी चाहिँ हस्पिटलबाट अघि आइसकेको होइन, अनि बाबाको चाहिँ खुट्टामा खासमा चाहिँ अहिले ठिकै भन्नुभयो। मेन चाहिँ अहिले के भन्नुभएको छ भने अब दुईवटा बैशाखीले हिँड्दै हुनुहुन्छ, अब एउटा बैशाखीले हिँड्ने ट्राई गर्नुहोस्, त्यसपछि हप्ता 10 दिनमा बिस्तारै अब त्यो बैशाखी पनि छोडेर नर्मल डेजमा जसरी हिँड्दै हुनुहुन्छ त्यसरी चाहिँ ट्राई गर्नुहोस्। त्यसपछि तपाईँलाई केही समस्या आउँछ भने आउनु होला, त्यसपछि एमआरआई गर्छौँ, त्यसपछि अदर केही प्रोसेस छ भने हामी अदर गर्नेछौँ होइन। तपाईँको खुट्टाको कन्डिसन केही छ भनेर चाहिँ त्यसपछि अझै भित्रबाट एमआरआई के के गर्दाखेरि चाहिँ थाहा हुन्छ नि त। अहिले चाहिँ भिडियो एक्सरे, I mean अहिले चाहिँ एक्सरे थ्रु जाँदाखेरि चाहिँ खुट्टा ठिकै छ र हामी हिजो चेकअप गराउँदाखेरि पनि बाबाको अब दुखाइ चाहिँ त्यो कम त अब ठाकुर गाइस बिस्तारै कम त हुँदैछ होइन, तर पुरै चाहिँ टेक्न सक्ने भएको छैन। सो अहिले खुट्टाको कन्डिसन भन्दाखेरि चाहिँ डक्टरले चाहिँ अहिले केही पनि ट्रिटमेन्ट गर्नुहुन्न। तपाईँ चाहिँ नर्मल डेजमा जब फर्किनुहुन्छ, जब तपाईँले चाहिँ दुइटै बैशाखी छाडेर चाहिँ हिँड्न सक्नुहुन्छ, त्यसपछि केही प्रब्लम आयो भने हामी त्यसपछि एमआरआई गर्छौँ, यति चाहिँ भन्नुभएको छ। अनि बच्चालाई आज कसरी ल्याउनु गाइस, बच्चा जानै मानिरहेको छैन। हामी पनि आज नगएको, बाबालाई चाहिँ हस्पिटल जानुपर्छ भनेर चेकअप गराउनुपर्छ भनेर हामी पनि आज चाहिँ जान पाएनौँ घर। अनि बाबुलाई पनि अलिक सन्चो नभएको कारणले गर्दाखेरि चाहिँ गएनौँ क्या। बाबुलाई चाहिँ के छ भने अलिक हल्का हल्का ज्वरो अनि खोकी जस्तो आइरहेछ। अनि फेरि आज यो बच्चाले हात फेरि काटिहाल्यो, अघि स्याउ काट्ने बेलामा कतिखेर छुरी कहाँबाट निकालेको रहेछ, हातै काटेको रहेछ, हल्का हल्का काटेको छ क्या गाइस। ओहो हो, ल खानुहोस् न त। अब हामी चाउचाउ बनाउन आँटेको। अकबरे खुर्सानी पनि ल्याउनुहोस् नि।
नहीं छो पर वो
ए अकबरे बिना त कहाँ चाउचाउ खानु र। कतिवटा बनाउन लाग्यो? 5वटा 6वटा बना न, दुई दुईवटा, दुईवटा त, दुईवटा म, दुईवटा मम्मी, दुईवटा बाबा, ए 8वटा पुगिहाल्छ।
ज्यादा नहीं प्यार तो बोला काटने म हात
6वटा बना न।
अब नहीं ताजा मासु थियो सुगर मासु खाइदिनु, सुगरको पैसा थियो नि
अब खायो भने त पेटभरि खाने हो कि? सादा सुँगुर मासु खान्छ। पानी धेरै भयो, पानी धेरै भयो अस्मित, प्लिज क्या, पानी धेरै सुक्दैन, पानी कति चाउचाउ छ सुक्दैन, म राम्रो भनिरहेको छु, पानी खाले।
सुक्दै नै या देख हाँ मजा हेलो।
अस्मिता खाएर गइसक्यो गाइस होइन, उसलाई चाहिँ चाउचाउ एकदम मनपर्छ क्या। चाउचाउ भन्ने बित्तिकै नि उसको फेभरेट क्या, बरु खाना त्यागिदिन्छ होइन, चाउचाउ त्याग्न सक्दैन क्या। सो म चाहिँ अन्डा अनि त्यसपछि यो कभरे खुर्सानी लिएर मस्त अब खाना खान्छु, I mean नास्ता खान्छु गाइस। चाउचाउ म अगाइसकेँ क्या गाइस। अनि त्यही भएर गाइस म त चिउरा अनि अन्डा अनि अक्कबरी खुर्सानी अनि प्याज अनि साइडमा चट्ट नुन लाएर खान्छु क्या। फेरि बाबुलाई पनि आज सन्चो छैन क्या, क्लिनिक लानुपर्छ जस्तो छ मलाई त। भयो भने सबैलाई एकैचोटि हुन्छ क्या। फेरि आज बिहान हात पनि काटेको रहेछ हल्का, त्यसको हल्का भन्नाले निकै खुन निस्क्यो गाइस। अहिले चाहिँ सुतिरहेछ, उठ्यो भने त्यसो चेकअप गराउन लाम भन्दैछु, अब के हुन्छ हेरौँ। बाबुले चाहिँ सन्चो छैन गाइस, खोकी पनि भइरहेछ अनि क्लिनिक लानुपर्छ है बाबु। ल जाम जाम जाम। मम्मी के पट्टी चाहियो बाबालाई? आज मम्मीलाई पनि बच्चा जस्तो हेर्नु, दुध र बिस्कुट खान लाग्यो। दुध अनि पाउरोटी खाइराख्नु भएको छ। बाबु खोकी हुँदैछ हो, अब फ्रिजको नखाने ल। हात कहाँ काट्यो बाबु देखाइदेऊ त, हात कहाँ काट्यो, कुन हात काट्यो बाबु, खोइ कुन हात काट्यो बाबु देखाइदेऊ त हाम्रो साथीहरूलाई। ल ल ल उसलाई सन्चो छैन गाइस, हेर्नु न ज्वरो आएको छ अनि खोकी पनि भइरहेछ। फ्रिजकै खाना मान्छ जति म फ्रिज अब चालु नै नगर्नु है, फ्रिज अब चालु नै नगर्नु क्या, जतिसुकै जे भए पनि बरु सडे सडोस्।
केही छैन त।
यो फ्रिजको सामान चाहिँ, फ्रिजको सामान पनि के खानु गाइस होइन। ऊ बाबुलाई खोकी हुन्छ भनेर चाहिँ हामीले अहिले स्प्राइटहरू बाबाले पनि ल्याउनु भयो। बाबा त झन् अब अहिले यस्तो भएर त कहीँ जानै पाउनु भएको छैन, सो अहिले राख्नुहुन्न क्या त्यस्तो कुराहरू। यो बाबुले नै गर्दाखेरि यो आयो भने फेरि आउने बित्तिकै खालि त्यही कोल्ड ड्रिङ्कहरू खोज्छ, अनि त्यो भएर चाहिँ बरु नराख्नु। त्यही हो, फ्रुट्सहरू राख्छन् अनि यसले चाहिँ खाइराख्छन्। केला घरमै छ नि गाइस, हो केला पनि खाएर यस्तो भएको क्या यसलाई। दिउँसो खायो भने कोला चाहिँ दिउँसो खायो भने ठिकै हुन्छ नि त। यसले खान्छ कतिखेर, 5 बजे 6 बजे। बाबु कोला खानु हुँदैन ल, कोला नखानु। जाउँ इसाकनेरी हामीलाई जुन डक्टरले चाहिँ सानोमा चाहिँ चेकअप गर्नुहुन्थ्यो नि गाइस, त्यो डक्टरको नाम चाहिँ इसाक हो क्या।
मुती दियो नि बाबुले,
अनि हामी पनि त्यही डक्टरबाट ठिक हुन्थ्यौँ क्या। अहिले चाहिँ बुढो हुनुभएको छ अनि उहाँको पनि अब उहाँ पनि
डाइपर लाउनु कति अल्छी लाग्छ, मुती दियो सबैले। यहाँ
मोती दियो नि त्यसमा त। अनि जहाँ पनि त्यही त्यत्तिकै सुताइदिनुहुन्छ अनि केही न उचाइकन। हामी पनि सानो हुँदाखेरि अरू डक्टरकोमा लाँदाखेरि चाहिँ निको नहुने, त्यो डक्टरकोमा जाँदाखेरि चाहिँ निको हुने हुन्थ्यो क्या, इसाकको डक्टरनेरि। अनि त्यही भएर चाहिँ हामी इसाक डक्टर गएको। म पनि सानो हुँदा त्यही डक्टर, छोरा पनि अब अहिले सानोमा चाहिँ केही हुँदा त्यही डक्टर, फ्यामिली डक्टर नै भइसक्यो है। हाम्रो फ्यामिलीमा लगभग भन्दाखेरि 99% हामी सबैजना चाहिँ उहीँ जान्छौँ क्या गाइस, इसाक डक्टरकोमै। I think हाम्रो लोकल एरिया जुन दुबी एरियाको मान्छेहरू छ त्यहाँ चाहिँ उहाँ डक्टरलाई चाहिँ नचिन्ने कोही पनि हुन्न क्या, कोही पनि छैन होला। बाबु बस न त, अब जानु पर्दैन। उसलाई पनि थाहा छ डक्टर भन्यो भने होइन इसाक भन्नुपर्छ। सुसु गर्ने, ल ल सुसु गर्छ अरे, सुसु गर्छ। ए मुतु गर्यो, यसमा मुतु गर्यो अहिले। यहाँ ओर्ल त, ल खोलिदिने, अहिले खोलिदिँदैछु म। अर्को हाफ प्यान्ट लाउँछ नि बाबु, मलाई समात है ल त। ल अझै सुताउनु न सोफामा भन त बाबु, अझै सुताउनु न। इसाककोमा जाने बाबु, उसलाई थाहा छ इसाक को हो भनेर। डक्टर भन्नु हुँदैन गाइस, इसाक भन्नुपर्छ। हो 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 हो, घर पनि जानु छ, घरमा धान पनि मार्नु छ, काम त लहरा लागेर आएको छ हौ काम। हो बुवासँग जाने कि ममासँग जाने बाबु? कोसँग जाने? ममासँग जान मान्दैन गाइस, मैसँग त मान्दैन थियो। त्यो त अब बाबाले बाइक चलाउन नसकेपछि के गर्नु, मलाई जबरजस्ती जानु परेछ, नभए त यो मसँग मान्दैन, बुवैसँग जान्छु। पहिले ज्वरो सोरो आउँदाखेरि चाहिँ मसँग चाहिँ जानै नमान्ने, बुवा नै चाहियो, बुवैसँग जान्छु। एउटै बैशाखीले हिँड्ने नि अहिले बिस्तारै, अब 15-20 दिनपछि अनि बिस्तारै त्यो बैशाखी छोड्ने, अहिले एकैचोटि थोरै छोड्ने भनेको छ डक्टरले। ओहो ल ल जाने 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 मम्मी, हाफ प्यान्ट दिनु, अर्को हाफ प्यान्ट।
जा। ए अर्को दिन्छु।
जाउँ ल, बुवा पनि जानुहुन्छ? ऊ हेर त बुवा पनि जानुहुन्छ र, बुवासँग जाऊँ न त, ममा नजाने, ममा उसलाई डर लागिरहेछ क्या, ममा गयो भने फेरि कठेरा लान्छ भने। नजाने, कठेरा नजाने, यतै यतै गिरी आउने लड्नुहुन्छ नि।
नहीं तो सुने ना बाबू, सब दिन एक ही बात तो बता के नहीं होगा ना, कोई झाड़ा फिरने, कोई बोलेगा टॉयलेट गए, कोई कपड़ा तो नहीं होगा ना, समाधान निकालना होगा।
हामी पुगिसक्यौँ गाइस डाक्टर इसाककोमा। अहिले बाबालाई फोन आएको छ कि अब कसरी ओर्लिनु होइन। सो यतिकै बसिरहेको छु। डाक्टर इसाक
ये 2-4 दिन में हम आ जाएंगे।
ओ जाम जाम दिवान्सु, हामी इसाककोमा आयौँ बाबु। आऊ आऊ
बाजार छुटी
आऊ। भर्खर समुदाय हस्पिटल, फेरि यो हस्पिटल।
यतै राख्नु त
अहिले हामी यहाँ बसौँ त। आऊ, एकैचोटि दुई दुईवटा हस्पिटल भ्याउनु पर्यो साथीहरू। बाबु डाक्टरलाई भन्नु मलाई खोकी हुँदैछ ल। ल
अपने को समय
भन्छ इसाक भन्छ गाई, डाक्टर भन्दैन हेर्नु न इसाक, हामी इसाक इसाक भन्छौँ कि इसाक नै भन्छ। म सानोमा पनि यही आउँथेँ क्या, बाबुलाई पनि लिएर यही आउँछु, जे होस् निको हुन्छ। जाऊँ हाम्रो पालो आयो ल, जाऊँ हिँड त बाबु। आऊ ओइ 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 ल। ओहो
अरे
नमस्कार डाक्टर, नमस्ते।
यी धनतेरस दिन नै छ डाक्टर साहब, धनतेरस दिन गमला समला साफ गर्नु कन्या
और बड़का आता और बड़का हाँ
अङ्कलले चाहिँ दबाई दिनुहुन्छ, अङ्कललाई चाहिँ त गुड बोय। ल बस आऊ, दबाई लिनुपर्छ।
हाँ
ओ
खत्म हो
ओहो
वो सब बाल बच्चा जवान।
ओहो दबाई कति लियो मेरो बाबुले?
850 को
ल्याऊ तिम्रो दबाई, ल्याऊ लौ। हो कसरी खाने दबाई? अब त जाने नि नानी घर जाने कि? अबुई नजाने रे। जाम ल, आयो त अब घुमेर आयो, घुमेर पनि आयो मेरो छोरो बुवासँग घुम्न जान्छु भनेर घुम्न पो घुमाएर पनि ल्यायो त नि।
আমার बेटा खराब छु कति जिती
जाम न बाबु जाम। नानी घर नजाने?
जाने मलाई ज्वरो लागेको छ अहिले,
नानी घर जाने कि नजाने?
ज्वरो लागेको
जानै मान्दैन त
छ बेटा, ज्वरो लागेको छ,
बाबु। नानी घर जाने? जाउँ जाऊँ त, ल जाउँ नानी घर जाउँ, ल आऊ जाऊँ जाऊँ, नानी घर पुग्नुपर्छ, जाउँ जाउँ।
छोड्दे
यतै बस्ने त दबाई, उसको दबाई।
ल दबाई
जानै मान्दैन यो, जानै मान्दैन। हुन त बाबुलाई सन्चो छैन, नगएको भए पनि त हुने, तर जानै पर्ने गाइस। त्यहाँ धानहरू पुरै भिजिसकेको छ, सुतिसकेको छ, गएन भने बुढो मान्छे एक्लै कसरी गर्ने होइन। हुन त हामीले मान्छे भिराएको छौँ काम गर्नलाई, जुन मैले अस्ति भनेकै हो होइन गाइस। अब उनीहरूले नै काट्ने, उनीहरूले नै मार्ने, अनि उनीहरूलाई चाहिँ हामी धान दिन्छौँ। तर पनि अब त जग्गा धनीले त हेर्नुपर्ने। अब जग्गा धनी त एउटा हजुरबुवा एउटा अस्मिता, त्यही दुईजना छन्। हजुरबुवा त बुढो छन्, एक्लै छोडिदियो भने फेरि होपलेस भइदिन्छन्। एकजना त चाहियो जवान मान्छे सपोर्ट, यसो केही नजाने पनि त सँगै हुने, त्यही भएर चाहिँ जानै पर्ने जस्तो लाग्छ मलाई त, के गर्नु। हजुर यो ज्वरोको फ्ल्याक्सन हो। ए यो स्क्रोल्डी त यो उसको भइहाल्यो, बुखारको हो, सरी खोकीको हो। यो चाहिँ अब कफको के के को छ।
यति खुवाउनु भनेको
फेरिमा पनि बत्ती गएको गइ गर्छ क्या साथीहरू ससुरालीमा क्या। अनि टर्च थियो, टर्च पुरै बिग्रिसकेछ। अब एउटा टर्च छ, एउटा टर्च त भ्याउँदैन नि गाइस होइन, त्यही भएर चाहिँ अझै एउटा टर्च किन्नुपर्ने छ। अब टर्च त लगिदिनु पर्ने, त्यही भएर चाहिँ अब हामी एकछिनमा हिँड्नेछौँ, अनि त्यसपछि बाटोमा टर्च किन्दै अनि घर जाने क्या गाइस। तर हाम्रो बाबुलाई हामी चाहिँदैन गाइस, हामी चाहिँदैनौँ भन्नाले हजुरबुवा हजुरआमा पुगे भए उसलाई चाहिँ आमा बुवा सरै हो क्या। अनि त्यस्तो हुँदैन कि यस्तो बाबुलाई सन्चो छैन यस्तो बेलामा चाहिँ बुवा आमासँगै हुनै पर्ने पनि छैन, ममा उसको ममासँगै हुनुपर्ने पनि छैन क्या गाइस। उसलाई चाहिँ हजुर बुवा भने बित्तिकै हुरुक्कै हुन्छ क्या। हेर्नु न अघि चाहिँ अस्मितासँग जान मानिन, डर जान्छ क्या उसलाई थाहा छ क्या ममा बाबा फेरि म तिनै जना गयो भने मलाई चाहिँ नानी घर लान्छ भनेर कठरा लान्छ होइन, मोरङ लान्छ भनेर यस्तो चलाक छ बुवा बस्नु। यस्तो छ। अब नास्ता सास्ता पनि गरियो गाइस।
अब बेलुका पनि भइसक्यो, अब जानै पर्नेछ। के गर्नु, हाम्रो बाध्यता हो, रहर होइन। र मेरो पनि ससुरालीमा बस्नु भनेको त बाध्यता हो गाइज होइन, तपाईँहरूलाई त थाहा नै छ।
A few moments later.
हामी घर फर्किरहेको छौँ गाइज। अनि घर फर्किने बेलामा चाहिँ टर्च चाहियो हामीलाई, अनि यहाँ टर्च लिइरहेको छ अस्मिता। घरमा बत्ती धेरै जान्छ क्या मेरो ससुरालीमा, त्यही भएर एउटा टर्च लिइरहेको छु। बाबु चाहिँ आउन मानेन, बाबु रोइरहेको थियो। अनि हामी चाहिँ दुईजना बुढाबुढी घर फर्किरहेको छौँ। बाबुलाई सन्चो छैन नि, उसलाई सन्चो भएन भने घर आउन मान्दैन क्या।
100 रुपियाँ त अहिले मेरो खरिद पनि आउँदैन अहिलेको टाइममा।
लिस अस्मित, कुन लियोस्?
यो लिँदैन
400 भन्नुहोस्।
खोइ
सबै मिक्स।
ल राम्रो छ।
मलाई पनि।